झुपडी, यो झुपडीलाई सजाउनका लागि, यही झुपडीलाई महल बनाउनका लागि सुख शान्ति र केही गरौँला भनेर भारत गएका 39 वर्षका नरेन्द्र खड्का र 32 वर्षकी उनकी श्रीमती सरस्वती खड्का साथमा 2 वर्षका छोरा लगेका थिए। भारतको उत्तराखण्डका उत्तरकाशीको जयपुरी गाउँमा हिजो भर्खरै लेदो समेत आएको बाढी पहिरोले एकै घरका 3 जना परिवार बेपत्ता भएका छन्। हेर्नुहोस् त, नेपालबाट भारत पसेका यी नरेन्द्रका परिवारको अहिले खोजी नीतिको लागि यो परिवार रोइरहेको छ। कि छोरा बुहारी बेपत्ता भएका हुन् भने कि त सास चाहियो कि त लास चाहियो भनेर यो परिवारले धेरै आग्रह गरिरहेको छ।
सन्चै आउला छोरो भन्ने अहिलेसम्म आश मान्दैछु। अब रहन्छ सन्चै भने पनि मरेको लास पनि घर ल्याइदिनु त पऱ्यो त बाबु। कसरी ल्याउने हो, के गरी ल्याउने हो, सबैले मलाई उ गर्नु पऱ्यो बाबु। हामीसँग आर्थिक अनुसार कमजोरी छ, कमी कमजोरी मान्छे नभइदिए अब किन त्यसमा बगिन मर्थ्यो र होइन। मर्थ्यो र हामी पनि बुढाबुढी बिरामी नै छौँ, यहाँ घर पनि थिएनौँ त्यति बेला पनि। दुईवटा अपरेसन गऱ्यौँ, एउटा पोस्टरको गऱ्यौँ, एउटा पायसको गऱ्यौँ। अहिले फेरि एउटा उसले स्कुलले हानिदियो, एउटा चोट लाग्यो, करङ भाँचिएन दुइटा। त्यो मान्छे पनि त्यस्तै हो। अब दबाई गर्ने बसेका छौँ बाबु हामी। आशा बाबु मर्या होला जस्तो त लाग्दैन। अब त्यस्तो भएको छ भने अब बाबु सबैले हातमा जोड्छु बाबु, कष्ट गर्छु, कसरी ल्याउने के गरी ल्याउने, तपाईँहरूले त्यसमा अब कष्ट गर्नु होला। अब त्योभन्दा म के जान्नु के भन्नु, म धेरै बोल्न पनि सक्दिनँ।
साँझ बिहान छोरो फर्किने आशमा बसिरहनु भएको छ।
त्यही भनेको छु मैले, त्यही भनेको छु बाबु। साँझ बिहान हिजो आज उता हेरेँ अँध्यारो थियो बाबु, उता हेरेँ साँझ, अहिले बिहान यता हेरेको छु। तपाईँ त एउटा मान्छे अघि नै आयो, अहिले आयो, बिहान पनि प्रशासन आयो, दिउँसो पनि आयो। अनि आउँछन् मान्छेहरू जान्छन्। अब है, अब के गर्ने अब तिनवटा मान्छे, तिनवटा एउटै घरको तिनवटा मान्छे बाँचेका छन् भने पनि राम्रो हो हे भगवान् भनेको छु। अब तिनी छैन भने तिनलाई के ल्याउने कोसिस गर्नु पऱ्यो बाबु, कसरी गर्ने हो के गरी ल्याउने हो त्यो अब मलाई केही थाहा छैन बाबु। अब म के गरौँ, म त्यहाँभन्दा के बोल्न सक्छु र म बोल्नु त्यहाँभन्दा सक्दिनँ। म के गरौँ, घर कोही छैन, अगाडिको मान्छे भने एक कान्छा देउटा म छौँ यहाँ।
अहिले खोज्न चाहिँ बिचमा चाहिँ नास्ता खाने अहिले क्रम भइरहेछ अरे, त्यहाँबाट फेरि खोजी कार्य हुन्छ भनेर खबर आइरहेछ।
हजुर, कोसँग कुरा गरिरहनु भएको छ?
म चाहिँ उहाँ ठेकदारसँग।
समन्वय गरिरहनु भएको छ।
हजुर, एकदम
त्यहाँ अहिले चाहिँ खोजी कार्य एकदम तीव्र गतिले भइरहेको छ।
एकदम तीव्र गतिले भइरहेछ।
हजुर,
प्रशासनदेखि लिएर सेना अनि हाम्रो यहाँको नेपालीहरूसहित सबैसँग गएर समन्वय गरेर अनि खोज तलास भइरहेको छ।
यहाँबाट गएका नेपाली कामदारहरू लगायत त्यहाँको भारतीय सेना र भारतीय प्रहरी।
हजुर हजुर, लगभग हाम्रो यहाँबाट गएको कामदारहरू लगभग 74 जनामा 5 जना चाहिँ लगभग अब त्यो पहिरोले पुर्यो भन्ने खबर आएको छ।
हजुर,
त्यहाँबाट चाहिँ अरू 14-15 जना युवाहरूसहित पुलिस प्रशासनसहित सबैसँग खोज तलास भइरह भन्ने कुरा आयो।
सम्भावना के छ, उहाँहरूको भनाइ के छ भन्नु?
भनाइ त अब खोज्ने क्रम एकदम तीव्र छ, अरूभन्दा पनि धेरै दलदल भएको कारणले चाहिँ भेटिने।